डाक्टरले भन्नुभएको थियो अस्ति सुनेको थिएँ 5 इयर्स पनि लाग्न सक्छ, 10 इयर्स पनि हेरी हेरी हुन्छ भनेर। अब म स्ट्रङ छु, म छिट्टो सन्चो हुन्छु। मैले के सोचेर बसेको थिएँ भने जबसम्म उहाँहरूले पे गर्दैनन् नि त्यति बेलासम्म त जति महिना लागोस् बरु हस्पिटलमै हुन्छ होइन। डाक्टरले के सुद्धा भन्नुभएको थियो भने नानुलाई छिटो घर लानुभएको भए अरू इन्फेक्सनहरू सर्थेन होइन, किनभने हाम्रो इम्युनिटी पावर लो हुन्छ नि त। अनि त्यस कारणले उहाँले त्यस्तो भन्दा पनि अनि मैले चाहिँ जे रोग लागे नि लागोस् बरु म बसी चाहिँ रहन्छु, त्यति चाहिँ मैले त्यति गरेँ भने अरूहरूले पनि त गर्नुहुन्छ नि त होइन। सबै मेरो फ्यामिलीले मेरो दादाको सबै हेर्नुपर्छ, त्यसको लागि नि केही त गर्नु पर्यो होला। पछिसम्म उहाँहरूले त्यसरी जस मेरो फलोअप सबैको लागि चाहिँ उहाँहरूले हेर्नै पर्छ। त्यो त एउटा आउँछ होला नि त गभर्मेन्टबाटै सर्टिफिकेटहरू अथवा केही हुन्छ नि, त्यस्तो त आउँछ होला।
एभ्री विक हस्पिटलमा जानुपर्छ उनको। अब यो फिजियोथेरापीहरू, विभिन्न किसिमको थेरापीहरू लिनुपर्छ यिनलाई। त्यो थेरापीको क्रममा अब सुरु गर्ने विचार गरेको छु। अहिलेसम्म हामीलाई कहीँबाट कुनै प्रक्रियाहरू आएको छैन, कुनै अब सरकारी निकायबाट अथवा पुलिसबाट चाहिँ कुनै आएको छैन, हामीले केही पाएका पनि छैनौँ। अनि अब यिनलाई यत्तिकै छोडिदिएर त भएन, यिनको त केही गर्नै पर्छ।
हस्पिटलबाट घरमा आउनुभयो, कहिले कति दिन भयो यहाँ आएको?
आज 3 दिन भयो,
कस्तो छ अहिले अवस्था, स्वास्थ्य अवस्था?
राम्रो छ।
राम्रो छ है। कसरी हस्पिटलले डिस्चार्ज दियो भन्ने कुरा केही जानकारी पाउनुभयो?
त्यो चाहिँ थाहा छैन, त्यो चाहिँ काकाले भन्नुभयो थियो पुलिसले नै पे गरे अरे, तर हाम्रो फ्यामिलीलाई हामीलाई केही पनि इन्फर्म आएको थिएन। उहाँहरू नै एकचोटि नै आएर चाहिँ पेसेन्टलाई हुन्छ नि लाइक यसो गरेर यस्तो यस्तो छ भने चाहिँ भन्नुभएको थिएन उहाँहरूले।
अब कति समयका ठिक हुन्छ भनेर भनेको छ यहाँलाई डक्टरले?
डाक्टरले भन्नुभएको थियो अस्ति सुनेको थिएँ 5 इयर्स पनि लाग्न सक्छ, 10 इयर्स पनि हेरी हेरी हुन्छ भनेर। अब म स्ट्रङ छु, म छिट्टो सन्चो हुन्छु।
छिटो सन्चो हुन्छु भन्ने छ यहाँलाई?
हुनु परेन त अनि, तर 5 इयर्स 10 इयर्स भन्ने छ, त्यस्तो सुन्दा नि will power घटेको चाहिँ छैन। त्यो
इच्छा शक्ति will power चाहिँ छ, छिटो ठिक हुन्छु भन्ने यहाँलाई?
छिटो भन्दा पनि अब छिटो त हुनु परिहाल्यो नि सर, यसरी त कहाँ होइन।
धेरै गर्न छ जिन्दगानीमा होइन त?
हो नि, भर्खर त स्टार्ट छ अनि छ नि, मेरो लाइफ धेरै लङ छ अनि केही त गर्नुपर्छ नि त।
जस्तो यो धेरै समय सुनवाई भएन यहाँको कुरा, यसबारेमा तपाईँलाई केही जानकारी भयो?
त्यो चाहिँ मलाई त्यति बेला रियलाइज भयो कि कस्तो हुँदो रहेछ रुल्स भनेर होइन। त्यति बेला चाहिँ मैले के सोचेर बसेको थिएँ भने जबसम्म उहाँहरूले पे गर्दैनन् नि त्यति बेलासम्म त जति महिना लागोस् बरु हस्पिटलमै हुन्छ होइन। डाक्टरले के सुद्धा भन्नुभएको थियो भने नानुलाई छिटो घर लानुभएको भए अरू इन्फेक्सनहरू सर्थेन होइन, किनभने हाम्रो इम्युनिटी पावर लो हुन्छ नि त। अनि त्यस कारणले उहाँले त्यस्तो भन्दा पनि अनि मैले चाहिँ जे रोग लागे नि लागोस् बरु म बसी चाहिँ रहन्छु, त्यति चाहिँ मैले त्यति गरेँ भने अरूहरूले पनि त गर्नुहुन्छ नि त होइन। त्यतिकै मैले नराम्रो काम गरेर त अरूहरूले सपोर्ट गर्नुभएको होइन होला, पक्कै केही गरेरै चाहिँ राम्रो भएर चाहिँ सपोर्ट गर्नुभयो, त्यही भएर।
यहाँ पनि शिक्षित मान्छे, टिचर पनि हुनुहुन्थ्यो, यो देशको रुल यस्तो हुँदाखेरि दुःख लागेन
अभियसली अब त्यस्तो मलाई चाहिँ साँच्चीकै भन्नुपर्दा त्यस्तो खासै ऊहरू थिएन होइन। त्यस्तो अब हामी आफू आफ्नो जे जे रुल्स थाहा थियो त्यो चाहिँ फलो गर्थ्यौँ, तर हामी नै स्टुडेन्टहरूलाई पनि भनिरहन्थ्यौँ होइन, यो रुल्स त्यो रुल्स सबै सिक्छ, तर उहाँहरूले जसले सिकाउने उहाँहरूले चाहिँ सिक्नु भएन, त्यसमा चाहिँ दुःख लाग्यो मलाई।
है? फ्यामिली साथीभाइहरू भेट्न आइराख्नुहुन्छ, कस्तो छ त यहाँ के भन्नुहुन्छ फ्यामिली साथीभाइले?
फ्यामिली साथीभाइहरूको केही चेन्ज भएको छैन, पहिला जस्तै थियो अहिले पनि त्यस्तै छु, पहिला अर्कै थिएँ अहिले अर्कै छु भनेर त्यस्तो म पनि त्यस्तै छु।
सपोर्ट गर्नुभएको छ साथीभाइहरूले कलेजतिरको?
एकदमै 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 माया गर्छ, सबैले माया गर्छ, त्यही भएर चाहिँ बाँचे जस्तो लाग्छ अहिले चाहिँ।
पहिलाभन्दा धेरै ठिक हुनुभयो, आफूमा कतिको परिवर्तन आयो स्वास्थ्य लाभमा भन्ने लागेको छ?
अब यस्तो हुन्छ, अब कहिले गाह्रो भइरहेको हुन्छ होइन, अब कहिले हलुका महसुस हुन्छ, अब हेरी हेरी हुन्छ, अब ठिक भयो भनेर ए भनेर उठेर नाच्ने खालको चाहिँ छुइनँ।
तर बसी बसी कहिले कहिले चाहिँ यतिकै यसो यसो गरेर सबैलाई रमाइलोको लागि चाहिँ गरिदिन्छु त्यति चाहिँ।
अब यत्रो कति समय लाग्छ ठिक हुनलाई? यसपछि हस्पिटलले केही भनेको छ यहाँलाई कुनै सान्त्वनाको कुराहरू?
डक्टरले चाहिँ अब पहिला चाहिँ भन्नुभएको थियो यो फेसको मात्र भन्न चाहिँ समथिङ 6 मन्थ हो कि के, अनि म धेरै आउनुभयो भने त्यस्तो स्याड भएर बस्दिनँ कि हाँसेरै बोलिदिन्थेँ डक्टरसँग पनि।
ह्याप्पी भएर
अब 1.5 महिनामा सन्चो हुन्छ तिमी भनिदिन्थ्यो। अन्त जे सबैजना माया हस्पिटलको नि याद चाहिँ आउँछ अहिले पनि। सबैजना राम्रो हुनुहुन्थ्यो, राम्रो टेक केयर गर्नुभयो मेरो जो पनि हुनुहुन्थ्यो सबैले राम्ररी हेर्नुभयो।
केयर चाहिँ राम्रो गर्नुभयो, सबैलाई हँसाउनुहुन्थ्यो यहाँले, खुसी गराउनु भयो डक्टरहरूले।
जिस्काइदिइरहेको थिएँ, जस रमाइलो नै थियो। त्यस्तो म बिरामी भनेर आफै नयाँ परेर चाहिँ बस्दिनँ होइन। अब गाह्रो भएको बेला त अभियसली गाह्रो हुन्छ, तर सकुन्जेल चाहिँ त्यसरी त्यस्तो उ गर्छिनँ।
अब के भन्न चाहनुहुन्छ, जस्तो अबको उपचार पनि बाँकी छ, सरकारलाई, प्रहरी प्रशासनलाई यहाँको आफ्नो व्यक्तिगत कुरा बताइदिनुहोस्।
अब उहाँहरू यति छोटाइदिनु भयो होइन, त्यसको लागि चाहिँ उहाँहरूले अब आफ्नो पनि ड्युटी निभाइरहनु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद होइन। अब त्यसपछि नि पछि चाहिँ नहट्नुहोस्, यति लिएर आइदिनु भयो भनेर जस्टिसको फर्स्ट स्टेप पाएँ मैले, फुल पनि त पाउनु पऱ्यो होइन। अब जस्तो कि हाम्रो ट्रमा सेन्टरमा लाँदाखेरि पनि जुन पुलिसहरूले लानुभएको थियो नि, त्यसमा उहाँहरूको 1 रुपियाँ पनि आएको छैन। सबै मेरो फ्यामिलीले, मेरो दादाको सबै हेर्नुपर्छ। त्यसको लागि नि केही त गर्नु पऱ्यो होला। पछिसम्म उहाँहरूले त्यसरी जस्ट मेरो फलोअप सबैको लागि चाहिँ उहाँहरूले हेर्नै पर्छ। त्यो त एउटा आउँछ होला नि त गभर्मेन्टबाटै सर्टिफिकेटहरू अथवा केही हुन्छ नि, त्यस्तो त आउँछ होला। त्यसो आउँछ भने चाहिँ दिनुहोस् भन्छु।
धन्यवाद यहाँलाई, छिटो ठिक हुनुहोस्, हाम्रो पनि शुभकामना छ है।
हस्।
नानुलाई घरमा ल्याउनु भएछ, कसरी एक्कासी डिस्चार्ज पाउनुभएछ, कसरी डिस्चार्ज पाउनुभयो दाजु?
सर्वप्रथम त नमस्कार यहाँहरूलाई। हामीले यो डिस्चार्ज पाउला भन्ने आशा थिएन, एक्कासी डिस्चार्ज पाउँदाखेरि धेरै खुसी लाग्यो। म त्यति बेला जति बेला म यहीँ घरमै थिएँ, मलाई फोन आयो हस्पिटलबाट, ल तपाईँहरूको चाहिँ नि क्लियरेन्स भयो, तपाईँहरू लिएर जान सक्नुहुन्छ तपाईँको पेसेन्टलाई भन्दाखेरि साह्रै खुसी लाग्यो।
एक्कासी पाउनुभएछ, कसरी, कुन मतलब कुन सेक्टर्सले पैसा दियो, गभर्मेन्टले अथवा पुलिस प्रशासनले, के जानकारी आयो यहाँहरूलाई?
खास त्यस्तो जानकारी त उहाँहरूले केही पनि दिनु भएन होइन। म यहाँबाट यो पाएँ भन्ने बित्तिकै म चाहिँ दौडेर गएँ त्यहाँ, आफैले नै मैले खुसीले दौडेर गएर आफैले नै सोधेँ मैले होइन, किन यसरी एक्कासी यो पायो त, कसले पैसा तिर्यो भन्ने कुरामा म बुझ्न खोजेँ, चासो भएर बुझ्न खोज्दाखेरि उहाँ गएर बुझेँ। उहाँ अस्पतालमा जाने बित्तिकै उहाँले क्लियरेन्स दिनुभयो। अनि क्लियरेन्स दिएर म माथि लिएर गएँ। अनि माथि गएर फेरि पछि तल आइकन चाहिँ त्यहाँ उहाँको अस्पतालको म्यानेजर अङ्कित अग्रवाल हुनुहुन्छ, उहाँलाई भेट्छु भने उहाँको अफिस पनि बन्द थियो, उहाँलाई भेट्न सकिनँ। अनि फेरि पछि मैले फोन मार्फतबाट उहाँसँग कन्ट्याक्ट गरेर सोद्धाखेरि उहाँले चाहिँ नि यो तपाईँहरूको यो चाहिँ नि पुलिसहरूले बिल पे गरेको हो भनेर भन्नुभयो। त्यति मात्रै हो, त्यहाँबाट केही थाहा भएन हामीलाई, किन कसरी भयो, कसरी गर्नुभयो, के कारण गर्नुभयो र कसको दबाबबाट भएको भन्ने कुरा पनि थाहा भएन हामीलाई। अनि
जस्तो अब नानुको फर्दर उपचार पनि लाग्छ, केही समय त लाग्ने भइहाल्यो होइन। यो समयको जुन छ खर्चहरू, अब त्यो समयमा देखिने प्रब्लमहरू, अब एक्कासी डिस्चार्ज पाएकोले अब कसरी कुन सेक्टरले हेरिदिन्छ त? अब
अब नानीको डिस्चार्ज पाएपछि हिजो हामी खुसीले दिनभरि नै हामी त्यत्तिकै बस्यौँ घरमा, एक प्रकारको रिल्याक्स महसुस गरेछौँ सबैले। अब चाहिँ बिस्तारै कदम चाल्न पर्ला जस्तो छ, किनकि यिनको फर्दर ट्रिटमेन्ट त जारी नै राख्नुपर्छ, यिनलाई त रेगुलर चेकिङकोमा पनि जानुपर्छ, एभ्री विक हस्पिटलमा जानुपर्छ, उनको अब यो फिजियोथेरापीहरू विभिन्न किसिमको थेरापीहरू लिनुपर्छ यिनलाई। त्यो थेरापीको क्रममा अब सुरु गर्ने विचार गरेको छु। अहिलेसम्म हामीलाई कहीँबाट कुनै प्रक्रियाहरू आएको छैन, कुनै अब सरकारी निकायबाट अथवा पुलिसबाट चाहिँ कुनै आएको छैन, हामीले केही पाएका पनि छैनौँ। अनि अब यिनलाई यत्तिकै छोडिदिएर त भएन, यिनको त केही गराउनै पर्छ।
बाँकी उपचारको क्रम पनि छ।
बाँकी उपचार त क्रममै छ, धेरै छ, लामो समय, अब 5 देखि 10 वर्ष भनेको त धेरै लामो समय हो। त्यो अवधिभित्रमा चाहिँ नि अब के कति नोक्सान हुन्छ त्यसको, हाम्रो यिनको हाम्रोभन्दा पनि यिनको के कति नोक्सान हुन्छ त्यसको कुरा छ यहाँ। र त्यसको लागि चाहिँ नि अब हामीले केही कदमहरू उठाउने विचार गरेको छौँ।
अहिले नानुको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ त?
स्वास्थ्य अवस्था त अहिले राम्रै छ। उनी अब हस्पिटलको जस्तै छिन्, अब भनौँ न उनलाई त त्यति अन्तर छैन, अस्पतालमा बस्नु र यहाँ बस्नु त्यही हो, तर हाम्रो लागि धेरै फाइदा छ।
इम्प्रुभमेन्टको कुरा गर्दा कस्तो इम्प्रुभमेन्ट भयो?
इम्प्रुभमेन्टको कुरा अब त पहिलादेखि नै डाक्टर साहबले भन्नुभएको थियो ठिकै छ, राम्रो छ यिनलाई, अब यिनी बस्नु उ गर्न सक्छन्, यिनलाई यहाँ बसेर नै अस्पतालमा बसेर पनि औषधि खानु नै हो र खानापिना नर्मल छ उनको, सबै औषधि लिइराख्नुपर्छ। अनि उनीहरू बेड रेस्ट गर्ने हो। बेड रेस्ट गर्नलाई अस्पतालमा अथवा यहाँ अस्पतालमा या यहाँ एउटै हो बेड रेस्ट गर्नलाई। हामीले सक्दो उ गरिराखेका छौँ, उनलाई चाहिँ कुनै इन्फेक्सन नहोस् र उनलाई चाहिने सबै चिजहरूको हामीले व्यवस्था गरिराखेका छौँ।
जस्तै यो रोनस भाइको पनि खर्चहरू निस्कियो, त्यो विषयमा केही आयो त पुलिस प्रशासनबाट?
त्यो विषयमा त कुरै भएको छैन हामीसँग अहिलेसम्म। अहिले हामीले त जस पहिला यो नानीको लागि मात्रै हामीले ध्यान दियौँ, उनको उसमा मात्रै हामीले कन्सल्ट उ गरिरहेका थियौँ, कन्सन्ट्रेट गरिरहेका थियौँ। अब बाबुको लागि त हामीले पहिलादेखि नै उसको उपचार त ट्रमा सेन्टरमा मात्र भएको हो। ट्रमा सेन्टरमा चाहिँ नि पहिलादेखि नै हामीले पुलिसले भनेअनुसार चाहिँ नि हामीले आफैले क्यास दिएको हौँ। पुलिसले के भन्नुभएको थियो, हामीले ल पुलिस अब उसले नानीलाई चाहिँ नि दबाईहरू यिनीहरूको दबाई पानीको लागि चाहिँ खर्च बिहोर्नु पऱ्यो भन्दाखेरि उहाँहरूले के भन्नुभएको थियो भने तपाईँहरू किनेर ल्याउनुहोस्, हामी बिल राख्नुहोस्, हामी यसको पछि चाहिँ तपाईँहरूले पाउनुहुन्छ भनेर भन्नुभएको थियो। अहिले मसँग करिब लगभग बाबुको मात्रै ट्रमा सेन्टरको 80,000को बिल छ मसँग। अनि अब त्यसबाहेक अब फेरि हामी यो नानीलाई ल्याउने क्रममा उता हस्पिटलमा त खर्च भइहाल्यो, उहाँको हस्पिटल खर्च त उहाँहरूले बेहोर्नुभयो, तर फुडिङ खर्चहरू मैले बेहोरिरहेको छु, हामीले बेहोरेका छौँ। त्यसको बिल पनि मसँग कति लगभग अस्पतालमै बुझाएको 20-25 हजारको फुडिङ ऊ छ, बिल छ। अनि त्यसबाहेक अब हामीले यहाँबाट घरबाट गरेको त कुनै छैन, हिसाबै छैन।
नानीको खर्च कति देखिएको थियो टोटल नानी डिस्चार्ज हुने बेलासम्म?
उहाँ हस्पिटलको भनाइअनुसार लगभग 11 लाखको थियो, 11 लाखको बिल थियो। अब त्यो चाहिँ नि अब कसरी भयो, के हिसाबबाट भयो, पे भयो भन्ने कुरा हामीलाई केही ज्ञात छैन, केही ज्ञात छैन।
जस्तै यो जस्तो नेपालको सरकारले यो लगभग अब तपाईँको एक हप्ता जति त हस्पिटलमै बस्नुभयो एउटा प्रेसर दिएर, नेपालको सरकारले यस्तो वास्ता नगर्दा अथवा यस्तो सेन्सिटिभ केसमा पनि वास्ता नगर्दा गभर्मेन्टप्रतिको तपाईँको गुनासो, प्रशासनप्रतिको गुनासो कस्तो हो? हाम्रो सरकार वास्तवमै अलि केयरलेसै हो त?
केयरलेस भन्न मिल्दैन, कस्तो भनेदेखि सरकार केयरलेस होइन, तर सरकारसम्म गुनासो पुग्न सकेन जस्तो लाग्छ मलाई कि त्यही हो। किनकि हामी एक हप्ता होइन कि लगभग 2 हप्तै हामी चाहिँ बस्नु पऱ्यो। 28औँ 30औँ दिनमा डाक्टर साहबले डिस्चार्ज दिनुभएको, हामी 47औँ दिनमा घर आइपुग्यौँ होइन। त्यति दिनसम्म चाहिँ नि हामीले निकायलाई गुहार्दा गुहार्दा पनि सरकारको जहाँसम्म कानमा पुग्नु पर्ने थियो त्यो पुग्न सकेन, खबर पुग्न सकेन। त्यही भएर हामीले चाहिँ नि हजुरहरूको मार्फतबाट चाहिँ नि ल अब चाहिँ नि भएन, यसरी चुप लागेर बस्नु भएन, सरकारसम्म किन पुगेन त, यो कहाँ गएर रोकियो, कसले चाहिँ नि यो रोकेको हो भन्ने कुराले उ गरेर चाहिँ नि अनि हजुरहरू मार्फत चाहिँ नि हामीले चाहिँ नि प्रेस विज्ञप्ति सबै गराइकन अनि प्रेस कन्फरेन्स सबै गराएर यो मिडिया मार्फत देखाएर अहिले अलिकति राहत पाएका छौँ, अलिकति राहत पाएका छौँ, धेरै त होइन।
जस्तो यस्ता केसहरू त अरू पनि घट्न सक्छन्, पहिला पनि घट्यो होला नि, यहाँहरू त मिडियामा जानुभयो। सिम्पली हेर्दाखेरि तपाईँले कति मान्छे त यसरी अब बाहिर आउन सक्दैनन्, बाहिर ल्याउन सक्दैनन्, पीडितको पीडित छन् भने त्यसप्रति तपाईँको हाम्रो सरकारप्रतिको एउटा दृष्टिकोण अथवा प्रशासनप्रतिको के गर्नुपर्छ अब समस्या भयो भने थोरै यहाँको यो जुन अनुभव भयो बताइदिनुहोस्।
हजुर, यो एकदमै राम्रो सवाल गर्नुभयो तपाईँले, किनकि यो भने यो अहिले हाम्रो लडाइँ भने हाम्रो मेरो छोरीको, हाम्रो मेरो भतिजीको लागि मात्रै होइन, मैले उनको लागि मात्रै होइन, किनकि यस्तो घटना त यहाँ त दिनौँ घटिरहेका छन् होइन। दिनौँ घटिँदाखेरि पनि अब प्रशासनको कुनै कानुनै छैन भनेर जुन उहाँले भन्नुभयो पुलिस उसले चाहिँ नि कानुन छैन भने यस्तो दिनौँ घटेको घटनाहरूलाई चाहिँ नि उहाँले कानमा तेल हालेर यस्तो चिजलाई चाहिँ हाम्रो कानुन छैन हामी बेहोर्दैनौँ भनेर बस्नु त भएन नि। त्यसको लागि त उहाँले केही कानुन बनाउनु छैन भने त बनाउनु पऱ्यो नि, किनकि यहाँ नेपालमा, नेपाल अधिराज्यमा बस्ने व्यक्तिहरू कुनै पनि सबैजना सम्पूर्ण छैनन् होइन। कति मान्छेलाई चाहिँ नि बिहानको रोजराटी बिहान दिनभरि काम गरेर बेलुकाको खाना पाइन्छ, अनि त्यस्तो सिचुएसनमा उहाँहरूले के गर्ने त, कसरी गर्ने होइन। भोलि कोही पनि पर्न सक्छ त्यसमा, हिजो भन्नु त भइहाल्यो, कति मान्छे मऱ्यो होला, कति अपाङ्ग भयो होला, तिनीहरूको त हिसाब किताब लेखाजोखा छैन होइन। अब यो हामीले राख्ने कुरा पनि होइन, हामीलाई त आफूलाई परेको हुनाले हामीले दौडेको हो। ल यस्तो चाहिँ नि हामीलाई आज पर्यो, यो चाहिँ नि एउटा चाहिँ नि इतिहासै बनोस् हामी चाहिँ एउटा इतिहास जस्तै बनाउनु पऱ्यो कि आज हामीलाई यो घटना घट्यो र यो घटना चाहिँ नदोहोरियोस् र सबैले जाने चाहिँ भोलि इनकेस आज हामीले लडेको छौँ राइटको लागि, यो राइट हामीले पायौँ भनेदेखि सबैजना भोलि आउने पिँढीहरूलाई सजिलो होस्, या त्यो सम्पूर्ण व्यक्ति होस् या केही नभएको व्यक्ति।
भन्नुको अर्थ यहाँ कानुन छैन भने पनि कानुन बनाउनु पर्यो र न्याय दिनु पर्यो भन्ने चाहनुहुन्छ।
हजुर, कानुन छैन भने कानुन बनाउनु पर्यो। हाम्रो सभासदहरू यत्रो 601 जना हुनुहुन्छ, उहाँहरू उसमा बस्नु भएको छ, संसदमा बस्नु भएको छ, उहाँहरूले पनि यो बुझ्नु पर्यो होइन, यो अति आवश्यक छ। किनकि भोलि गएर उहाँकै छोरछोरी पनि पर्न सक्छन्, आफन्तहरू पनि पर्न सक्छन्, यो भन्न सकिँदैन। एक्सिडेन्ट हो, एक्सिडेन्ट कसैलाई पनि कुनै पनि ठाउँमा कति बेला पनि घट्न सक्छ। एक्सिडेन्ट भनेको कुरा भनेर आउने होइन, होइन। उहाँहरूसम्म त छ, यदि उहाँहरूले कानुन बनाउनु भएन भने उहाँहरूसम्म त छ, उहाँहरूले त गर्न सक्नुहुन्छ। तर उहाँको पनि सबै संसदमा जानेको परिवार जति सबै उहाँको आफन्तहरू त परिपूर्ण त छैनन् होला होइन, आफन्तलाई पनि पर्न सक्ला, उहाँको टाढाको आफन्तहरू होलान्, त्यस्ता व्यक्तिहरू होलान्। अब एउटा त्यसको नाताले पनि, त्यो त आफन्तको नाताले पनि उहाँले गर्नैपर्छ। र अर्को देशको जिम्मेवार लिएर जुन जिम्मेवारी लिएर उहाँहरू त्यहाँ जानुभएको छ, त्यस्तो त त्यो त उहाँको जबै हो नि होइन। हामी चाहिँ नि यो भोलि नेपालमा नेपाल बनाउँछौँ, देश बनाउँछौँ, देशको जनताहरूलाई दुःख दिँदैनौँ, उहाँलाई चाहिँ नि शिक्षा र उसको चाहिँ शिक्षा र औषधिको प्राथमिकता दिन्छौँ भनेर जुन भन्नुभएको छ त्यो त गर्नुपर्ने हो नि होइन। यो त अति आवश्यक छ, यो हामीले गर्नै पर्छ। किनकि यो भने धेरै ठुलो कुरा हो। शिक्षा मात्रै दिएर भएन, हामीसँग शिक्षा छ, भोलि एक्सिडेन्ट भएर यस्तै हालत भयो भने के गर्ने त, अब मेरो छोरीले के गर्ने त होइन, उनलाई पनि त गाह्रो छ नि। अब 10 वर्षसम्म उनको कति लस भयो, अब यो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा 10 वर्षसम्म त बेडमा बस्नु पऱ्यो भने इनकेस के गर्ने त, उनको त जीवन आधा जीवन त गयो नि, उनको जवानी त गयो नि।
त्यसो भए केयरलेस अब चाहिँ मतलब यस्ता विषयहरूमा एकदमै ध्यान दिनुहोस् भन्न चाहनुहुन्छ।
राइट, मेरो भनाइ यही हो कि तपाईँहरूले सबैले यस्तो विषयमा चाहिँ नि तपाईँहरू माथि निकायका मान्छेहरू हुनुहुन्छ, तपाईँहरूले हेरेर बुझेर यसलाई चाहिँ विशेष ध्यान दिनु पर्यो। यो कुरा भने सडक दुर्घटना भन्ने चिजहरू कुनै पनि दुर्घटना कुनै पनि बेला घट्न सक्छ। यसको लागि चाहिँ नि त्यो नहोस् भन्नको लागि हामी पहिल्यैबाट सजग हुनु पर्यो। यस्तो छैन सरकारले दिन सक्दैन भनेदेखि कुनै यत्रो बिमा कम्पनीहरू छन्, हामीले गराउनु कि लागू गर्नु पर्यो बिमा कम्पनीहरू। ल बिमा कम्पनीले चाहिँ ठुल्ठुलो रकमको लागि पनि गर्नु पर्यो। जब त्यो उसमा थर्ड पार्टी बिमामा चाहिँ नि मान्छे मारे बापत 5 लाख, मान्छे घाइते बापत 3 लाख म्याक्सिमम् भनेर 3 लाख रुपियाँले आजको जमानामा औषधि हुनसक्छ, औषधिमूलक हुनसक्छ? त्यो त असम्भव। हामी ट्रमा सेन्टरमा गएर दुईजनाको लागि एक दिनमा हामीले 20,000 रुपियाँ खर्च गऱ्यौँ एउटा सानो उसको लागि। त्यहाँ त अझ कति कति थियो त्यो अपरेसनहरू गर्दाखेरि एउटा स्टिल राखेको, एउटा हातमा एउटा सानो स्टिल राखेको हामीले चाहिँ 20,000 रुपियाँ तिर्नु पऱ्यो। सानो एउटा स्टिल, यत्रो सानो स्टिल राखेको चाहिँ 20,000 रुपियाँ तिर्नु पऱ्यो। स्टिलको त्यस्तो उसको चाहिँ मेडिसिन र मेडिकल ट्रिटमेन्टको यत्रो यहाँ महँगाइको बेलामा 3 लाख रुपियाँले त्यो व्यक्तिले के ट्रिटमेन्ट गर्न सक्छ? गर्न सक्दैन, असम्भव। त्यो त कस्तो भने उहाँको चाहिँ ल 3 लाख रुपियाँ तिमी मरे पनि मर, बाँचे पनि बाँच, 3 लाख रुपियाँ लिऊ घर जाऊ भन्ने भनाइ त्यो त भएन नि, त्यसले पुग्दैन, त्यसले न्याय पायो। हामीले उहाँहरूलाई चाहिँ नि उठाएर सरकार बनाएर चाहिँ नि संसदमा लगेर आज चाहिँ नि उहाँहरू संसदमा हुनुहुन्छ, त्यो त्यत्तिकै त होइन नि, हाम्रो गुनासोहरू बुझ्नुहुन्छ भनेर लगायो हो नि त होइन।
अन्त्यमा जस्तो नानुको बाँकी खर्चहरू छ, जस्तो बाबुको खर्चको कुरा पनि छ, के भन्न चाहनुहुन्छ यो सम्बन्धित निकायलाई?
अब यो खर्च सम्बन्धित निकायले मैले भन्नुभन्दा पनि उहाँले बुझिदिनु पर्ने हो होइन। तर पनि म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि यसमा चाहिँ नि उहाँहरूले विशेष ध्यान दिनुपर्ने छ मेरो भतिजा भतिजीको लागि र साथै अन्य अरूहरूको लागि पनि। यो हाम्रो लडाइँ, यो लडाइँ भनेको अहिले हामीले मेरो छोरा भतिजा भतिजाको लागि मात्रै होइन, सम्पूर्ण नेपालीको लागि हो। अहिलेसम्म हामीलाई त्यसै कारणले गर्दाखेरि सारा नेपालीहरू, सारा साथीहरू, साथीभाइ देश विदेशमा बस्ने साथीभाइहरूले सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि उहाँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आशा लागेको छ, किनकि उहाँहरू पनि सबैजना यो हाम्रो सरकारको नियमप्रति सन्तुष्ट हुनुहुँदैन। त्यसले गर्दाखेरि आशा छ उहाँहरूले सबै बुझिदिनुहुन्छ होला, मैले भनिराख्नु पर्दैन होला।